स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेषमा छौँ हामी। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। दोस्रो चरणमा निर्वाचन भएका 3 प्रदेशका 35 जिल्लाका 334 स्थानीय निकायको मत परिणामको ताजा अपडेट हामीले दिइरहेका छौँ। पछिल्लो परिणामअनुसार भोजपुरको पौवा दुगमा गाउँपालिकामा नेपाली कङ्ग्रेसका अध्यक्ष पदका उम्मेद्वारले 178 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्ष पदका उम्मेद्वारले 184 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष पदका उम्मेद्वारले 106 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्ष पदका उम्मेद्वारले 108 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वारले 99 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्ष पदका उम्मेद्वारले 94 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी, ताप्लेजुङको फुलिङ नगरपालिकाको मतगणना सुरु भएको हामीलाई जानकारी आएको छ। वडा नम्बर 1बाट मतगणना सुरु भएको छ। त्यहाँ 520 मत रहेको छ। हरेक 100 यहाँ उहाँले हरेक 100 मतगणनापछि सार्वजनिक गर्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै मोरङको मेरिङदेन गाउँपालिकामा पनि मतगणना सुरु भएको छ। त्यहाँ दुईवटा वडाको गणना एकैसाथ सुरु भएको छ। पहिलो चरणमा 1 र 6 नम्बर वडाको गणना सुरु गरिएको हो। आठराई, त्रिवेणी, सिरिजङ्गा, सिदिङवा, एङवरक र मेरिङदेनमा गणनाको तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यी गाउँपालिकामा पनि सर्वदलीय बैठक सम्पन्न भइसकेको र अब केही बेरमा मतगणना सुरु हुने निर्वाचन अधिकृतहरूले बताएका छन्। यस्तै मिङ्का खोला र फक्तालुङ गाउँपालिकाको मतपेटिका भने मतपेटिका सङ्कलनको क्रम भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। मेङखोलाको केन्द्र वा सावामा बिहान 11 बजीसम्ममा मतपेटिका पुग्ने र दिउँसो 2 बजेसम्ममा गणना गर्ने तयारी भइरहेको निर्वाचन अधिकृत चैतन्य प्रसाद निरौलाले जानकारी दिनुभएको छ। यस्तै एङमाको मतपेटिका आउन चाहिँ बाँकी रहेको हाम्रा सहकर्मीले जानकारी दिएका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिकामा 382 मत गनिसक्दा 161 मतका साथमा एमाले अग्रता लिएको छ भने 127 मतका साथ कङ्ग्रेस दोस्रो स्थानमा छ। माओवादी केन्द्र 94 मतका साथ तेस्रो स्थानमा छ। वडा नम्बर 1बाट मतगणना सुरु भएको हो। छथर गाउँपालिकामा 580 मत गनिसक्दा कङ्ग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार टेकराज तिगेलाले 238 मतका साथ अग्रता लिनुभएको छ। एमालेबाट अध्यक्ष पदका उम्मेद्वार सन्तोष तिगेलाले 165 मत प्राप्त गरी दोस्रो स्थानमा हुनुहुन्छ भने माओवादी केन्द्रका तेजबहादुर कटुवालले 69 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी,
त्यसैगरी मसँग नवलपरासीको रामग्राम नगरपालिकाको पछिल्लो मत परिणाम रहेको छ। त्यहाँ कङ्ग्रेसका प्रमुख उम्मेद्वार नरेन्द्र गुप्ताले अग्रता बनाउनु भएको छ। 285 मत प्राप्त गर्नुभएको छ नरेन्द्र गुप्ताले भने नेपाली कङ्ग्रेसकी उपप्रमुख उम्मेद्वार रम्भा कुँवरले 246 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई एमालेका उम्मेद्वारले पछ्याइरहेको अवस्था छ। एमालेका प्रमुख उम्मेद्वार उमाशङ्कर चौधरीले 234 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा एमाले उम्मेद्वार उमा यादवले 207 मतका साथ कङ्ग्रेस उम्मेद्वारलाई पछ्याइरहेको अवस्था छ। त्यसैगरी माओवादी केन्द्रका इजाहर मियाले 116 मत प्राप्त गर्दा माओवादी केन्द्रका उपप्रमुखका उम्मेद्वार जोगकुमारी चौधरीले 134 मत प्राप्त गर्नुभएको छ। यो चाहिँ नवलपरासीको रहेको थियो रामग्राम नगरपालिकाको। त्यसैगरी टिकापुर नगरपालिका कैलालीको पछिल्लो मत परिणाम पनि हामीसँग रहेको छ। त्यहाँ चाहिँ फोरम लोकतान्त्रिकले अग्रता बनाएको छ। 378 मत प्राप्त गरेको छ फोरम लोकतान्त्रिकका मेयरका उम्मेद्वारले भने उपमेयरका उम्मेद्वारले 366 मतका साथ अग्रता बनाएका छन्। कङ्ग्रेसका जङ्गबहादुर साउदले 200 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ भने उपप्रमुखमा कङ्ग्रेसकी उम्मेद्वार केशरी विष्ट रावलले 203 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका उम्मेद्वार तपेन्द्र रावल प्रमुखका उम्मेद्वारले 196 मत प्राप्त गर्दा उपप्रमुखमा एमाले उम्मेद्वार कमला केसीले 187 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका प्रमुख उम्मेद्वार शिव थापाले 125 र माओवादीका तर्फबाट उपप्रमुख उम्मेद्वार आशा कुमारी चौधरीले 123 मत प्राप्त गर्नुभएको अवस्था छ। त्यसैगरी कैलालीकै जोशीपुर गाउँपालिकामा पनि फोरम लोकतान्त्रिकका लौटन चौधरीले अग्रता बनाउनु भएको छ। उहाँले 319 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका प्रमुखका उम्मेद्वार रामकृष्ण चौधरीले 302 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा भने कङ्ग्रेसकी गीता कठरियाले अग्रता बनाउनु भएको छ। उहाँले 362 मत प्राप्त गर्नुभएको छ। प्रमुखमा एमालेका प्रेमलाल चौधरीले 132 र माओवादी केन्द्रका भक्त थारूले 184 मत प्राप्त गर्नुभएको पछिल्लो जानकारी हामीलाई प्राप्त भएको छ।
प्रकाशजी, सुनसरीको उत्तरी क्षेत्रमा पर्ने धरान उपमहानगरपालिका र बराहा नगरपालिकाको मतगणना सुरु गर्न सर्वदलीय बैठक बसिरहेको जानकारी प्राप्त भएको छ। सुनसरीको 12 स्थानीय तहमध्ये सबैभन्दा बढी मतदाता भएको धरान उपमहानगरपालिका र तेस्रो स्थानको बराहा नगरपालिकाको मतगणनाको पुरा नतिजा आउन कम्तीमा एक साता लाग्न सक्ने निर्वाचन अधिकृतले बताएका छन्। धरान उपमहानगरपालिकाका निर्वाचन अधिकृत जयप्रसाद महतका अनुसार कुल 79,000 मतको 70% अर्थात् 55,500 मत खसेको छ। चाँडै मत परिणाम सार्वजनिक गर्न गणना टोलीको सङ्ख्या बढाउने विषयमा पनि छलफल भइरहेको चाहिँ स्थानीय निर्वाचन अधिकृतलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। उता बराहा नगरपालिकाका निर्वाचन अधिकृत इन्दिरेश दाहालले मतगणना स्थल साँगुरो भएकाले गणना टोली सीमित राख्नुपर्ने भएकाले नतिजा आउन केही समय लागेको बताउनु भएको छ। हामीसँग अहिले भोजपुरको मत परिणाम पनि आउन बाँकी नै छ। प्रकाशजी,
भोजपुरको पौवा दुम्बा गाउँपालिकाको पछिल्लो मत परिणाम हामीसँग रहेको छ र भोजपुरको पौवा दुम्बा गाउँपालिकामा नेपाली कङ्ग्रेसकी शिशिरा राईले अध्यक्षमा 178 मत प्राप्त गर्नुभएको छ भने सोही पार्टीका उपाध्यक्षका उम्मेद्वार मनोज कार्कीले 184 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका किरण राईले अध्यक्षका उम्मेद्वारले 106 र एमालेकी उपाध्यक्षकी उम्मेद्वार ज्योत्सना राईले 108 मत प्राप्त गर्दा माओवादी केन्द्रका प्रमुख उम्मेद्वार नगेन्द्र बहादुर भुजेलले 99 र उपप्रमुखकी उम्मेद्वार सम्झना राईले 94 मत प्राप्त गर्नुभएको जानकारी सहकर्मी विद्या राईले गराउनु भएको छ।
यसैगरी दाङको गडुवा गाउँपालिकामा एमालेका सहजराम यादवले 87 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उप प्रमुखी शान्ता चौधरीले 94 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका श्रीपद चौधरीले 50 मत ल्याउनु भएको छ भने उपप्रमुखी उम्मेद्वार शकुन्तला डिसीले 56 मत प्राप्त गर्नुभएको छ। यो दाङको गडुवा गाउँपालिकामा अग्रता भने माओवादी केन्द्रले लिएको छ। माओवादी केन्द्रका लुमाकान्त नेउपानेले 107 मत प्राप्त गर्दाखेरि उपप्रमुखी उम्मेद्वार रमा चौधरीले 107 नै मत प्राप्त गर्नुभएको छ। दोस्रो स्थानमा रहेका एमालेका सहजराज यादवले 87 मत प्राप्त गर्दा उपप्रमुखी उम्मेद्वार शान्ति चौधरीले 94 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी।
अब भने हामी गुल्मीतर्फ लागौँ। सहकर्मी घनश्याम गौतम हुनुहुन्छ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा। घनश्यामजी, उहाँ टेलिफोन सम्पर्क बाहिर रहनु भएको छ। हामी सम्पर्क स्थापित गर्ने प्रयास गर्नेछौँ। र हिजो निर्वाचन भएका तीन प्रदेशका 334 स्थानीय तहमध्ये अधिकांश स्थानीय तहमा मतगणना कार्य सुरु भएको जानकारी हामीलाई हाम्रा जिल्ला स्थित सहकर्मीहरूले जनाइरहेका छन् र केही स्थानीय तहको पछिल्लो मत परिणाम हामीसँग प्राप्त भइरहेको छ। यसै क्रममा गुल्मी सहकर्मी घनश्याम गौतम टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। घनश्यामजी, फेरि पनि उहाँसँग सम्पर्क स्थापित हुन सकेन, हामी प्रयास गर्नेछौँ। झापाको कचनकवल गाउँपालिका 5मा बम जस्तो शङ्कास्पद वस्तु भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी हरिप्रसाद शर्माका अनुसार बिहान 8 बजेतिर बाटोमा शङ्कास्पद वस्तु देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। शङ्कास्पद वस्तुबारे अनुसन्धान गर्ने कार्य भइरहेको डीएसपी शर्माले जानकारी दिनुभएको छ भनेर सहकर्मी अर्जुन राजवंशीले हामीलाई जानकारी गराउनु भएको छ।
प्रकाशजी, रूपन्देहीका 12वटा, रूपन्देहीका 16 स्थानीय तहमध्ये 12वटामा मतगणना सुरु भइसकेको छ। रूपन्देहीको देवदह नगरपालिकामा राति 12 बजेबाट नै केही स्थानीय तहमा मतगणना सुरु भइसकेको थियो। त्यहाँ कङ्ग्रेस र माओवादी केन्द्रको तालमेल छ भने एमाले चाहिँ एक्लै चुनावमा गएको छ। वडा नम्बर 1 को 100 मतमध्ये नेपाली कङ्ग्रेसका हिराबहादुर छेत्रीले अहिलेसम्म पछिल्लो मत परिणामअनुसार हामीलाई प्राप्त 37 मत प्राप्त गर्नुभएको छ। हिराबहादुर खत्रीले। एमालेका टीकाराम चापागाईले 24 मत ल्याउनु भएको छ भने उपमेयरमा एमालेकी विद्यालक्ष्मी गुरुङले 21 र माओवादी केन्द्रकी टीका गौतमले 33 मत ल्याउनु भएको निर्वाचन अधिकृत श्रीकृष्ण नेपालले जानकारी दिनुभएको छ। प्रकाशजी, अहिलेसम्म
दाङको गडुवा नगरपालिकाको पछिल्लो मत परिणाम रहेको छ। एमालेका सहज राम यादवले 87 मत प्राप्त गर्नुभएको छ मेयरमा। त्यसैगरी एमालेकै उम्मेदवार रहेकी छन् र उहाँले प्रमुखमा 94 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी गराउनु भएको छ हाम्रा सहकर्मीले। त्यसैगरी कङ्ग्रेसका उम्मेदवारले कङ्ग्रेसका श्रीपत चौधरीले 50 र कङ्ग्रेसकै उम्मेदवार शकुन्तला डिसी यो चाहिँ उपमेयरमा उहाँले 56 मत प्राप्त गर्नुभएको हामीलाई सहकर्मी दुर्गालाल केसीले जानकारी गराउनु भएको छ।
प्रकाशजी, गुल्मी जिल्ला प्रदेश नम्बर 5 को गुल्मीबाट यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ घनश्यामजी। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ।
हजुर
घनश्याम गौतमजी, तपाईँसँग पटक पटकको टेलिफोन सम्पर्क अवरुद्ध भएको छ, प्राविधिक गडबडीले होला। गुल्मीको पछिल्लो मतगणनाको अवस्था कस्तो छ?
हजुर अनिलजी, गुल्मी जिल्लाको 10 गाउँपालिका र 2 नगरपालिकामा अहिले सबै स्थानमा मतगणना सुरु भइसकेको छ र अहिलेसम्मको 3वटा गाउँपालिकाबाट प्रारम्भिक नतिजा आउन सुरु भइसकेको छ। जसअनुसार चन्द्रकोट गाउँपालिकामा अहिले नेकपा माओवादी केन्द्र अग्रस्थानमा छ। माओवादी केन्द्रका युवराज केसीले प्रमुख पदमा 691 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी माओवादी केन्द्रकै खिमा विक 587 मत लिएर दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी उहाँको प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसले पछ्याइरहेको छ, जसमा नेपाली काङ्ग्रेसका द्रोणबहादुर खत्रीले 377 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा नेकपा एमालेकी राधिका अर्यालले पछ्याइरहनु भएको छ।
हजुर,
राधिका अर्यालले 386 मत लिएर नेकपा माओवादीका उम्मेद्वारहरूलाई पछ्याइरहनु भएको छ र अहिलेसम्म 3वटा वार्डको मतगणना, चन्द्रकोट गाउँपालिकाको 3वटा वार्डको मतगणना जारी छ। त्यस्तै गरी हामीसँग अहिले रुरु गाउँपालिकाको पनि प्रारम्भिक नतिजा आइसकेको छ। रुरु गाउँपालिकामा नेपाली काङ्ग्रेस र नेकपा माओवादीले तालमेल गरेर चुनावी प्रतिस्पर्धामा थिए भने नेकपा एमाले एकल प्रतिस्पर्धामा थियो र नेकपा एमालेका नीलकण्ठ गौतमले अहिलेसम्म 426 मत प्राप्त गरेर अग्रस्थानमा हुनुहुन्छ भने उपप्रमुखमा नेकपा एमालेकै लक्ष्मी पन्त 431 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी तालमेल अन्तर्गत नेकपा माओवादी केन्द्रका प्रमुख यदु घेवालीले 106 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उपप्रमुख देवेन्द्र मल्लले 111 मत प्राप्त गर्नुभएको छ। त्यहाँ पनि मतगणना जारी छ। त्यसै गरी छत्रकोट गाउँपालिकामा पनि मतगणना चलिरहेको छ। त्यहाँ पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी बीच तालमेल भएको थियो भने नेकपा एमाले एक्लै चुनाव लडिरहेको छ। तालमेल अन्तर्गत नेपाली काङ्ग्रेसका प्रमुख अनन्तराम पौडेल दोस्रो स्थानमा हुनुहुन्छ भने नेकपा एमालेका मधुकृष्ण पन्तले 345 मत प्राप्त गरेर अग्रस्थानमै हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेकै उपप्रमुखमा 336 मत प्राप्त गरेर नर्मदा भण्डारी अगाडि हुनुहुन्छ भने तालमेल अन्तर्गत नेकपा माओवादीका रामप्रसाद पाण्डेले उपप्रमुखमा 165 मत मात्रै प्राप्त गर्नुभएको छ र अनि अहिलेसम्म हामी कहाँ यो 3वटा गाउँपालिकाको मात्रै नतिजा, प्रारम्भिक नतिजा प्राप्त भएको छ।
दुईवटा नगरपालिकाको कतिखेर मतगणना हुने के जानकारी प्राप्त भएको छ तपाईँलाई? सर्वदलीय बैठक बस्ने के भइरहेछ?
दुईवटा नगरपालिका अन्तर्गत मुसिकोट नगरपालिका जुन जिल्लाकै ठुलो नगरपालिका पनि हो, त्यहाँको सर्वदलीय बैठक भर्खर सकिएको छ र अब मतगणना सुरु गर्ने भन्ने जानकारी हामीले पाएका छौँ भने सदरमुकाममा रहेको रेसुङ्गा नगरपालिकामा हिजो बेलुका नै सर्वदलीय बैठक सकिएको थियो। यद्यपि बिहान केही समय ढिला भएको छ र अहिले मतगणना भर्खर केही बेर अगाडि मात्रै सुरु भएको छ, तर प्रारम्भिक नतिजा आइसकेको छैन। अनिलजी।
शान्तिपूर्ण रूपमा नै मतगणना भइरहेको नै छ नि, होइन?
हजुर, सबै ठाउँ एक ठाउँ मात्रै अहिलेसम्म कालीगण्डकी गाउँपालिकामा मतगणना सुचारू हुन सकेको छैन। अन्यतिर भने सबैतिर सुचारू भइसकेको छ र कालीगण्डकीमा पनि सर्वदलीय बैठक सकिएको र अब गणना गर्ने भन्ने जानकारी आएको छ।
घनश्यामजी, त्यो के कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ मतगणना हुन नसकेको हो?
होइन, विवाद भन्दा पनि सर्वदलीय बैठक नै ढिला भएको, बिहान बाहिरबाट धेरै दुर्गम गाउँबाट त्यहाँ आइपुग्नु पर्ने प्रतिनिधिहरू पनि आउन ढिला गरेको र सर्वदलीय बैठक नै बस्न ढिला भएका कारणले पनि ढिला भएको भन्ने जानकारी आएको छ र अहिले सर्वदलीय बैठक सकिएर अब गणनाको तयारी भएको भन्ने जानकारी आएको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हाम्रा सहकर्मी घनश्याम गौतम गुल्मीबाट गुल्मीको पछिल्लो मतगणनाको अवस्थाबारेमा जानकारी दिनुहुँदै त्यहाँ 10वटा गाउँपालिका र 2टा नगरपालिका छ र 2वटा नगरपालिकामध्ये 10वटा गाउँपालिकाका केही स्थानमा मतगणना सुरु भइसकेको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
अब भने हामी 1 नम्बर प्रदेशको धनकुटातर्फ लागौँ। सहकर्मी रमेश चन्द्र अधिकारी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अधिकारीज्यू, अहिले धनकुटाका 3 नगरपालिका र 4 गाउँपालिका मध्ये कतिवटा स्थानीय तहको मतगणना भइरहेको छ?
हजुर हजुर, अहिले भर्खर मात्रै यो महालक्ष्मी नगरपालिका अथवा एक नगरपालिका र दुई गाउँपालिकाको चाहिँ मतगणना केही बेर अगाडिदेखि नै सुरु भइसकेको नै हो। तर अन्य जुन बाँकी अन्य चारवटा गाउँपालिका नगरपालिका जुन छन् त्यसमा चाहिँ अहिले अधिकांशमा चाहिँ मतपेटिका खनाएर अब मतपत्रको चाहिँ जुन मिलाएर त्यसलाई चाहिँ काउन्ट गर्न गणना गर्नका लागि अहिले एकदम तयारी अवस्थामा भएको, प्रायः सबै ठाउँबाट चाहिँ एउटै अवस्था भएको चाहिँ मैले यहाँ पाएको छु।
कति बजेबाट ती बाँकी रहेका स्थानीय तहमा चाहिँ मतगणना सुरु हुने जानकारी पाउनु भएको छ तपाईँले?
मतगणना जस्तै अब यो खालसा छिन्ताङ शहीद भूमिमा बिहान 9 बजीदेखि नै गणना सुरु भएको हो, तर त्यहाँ चाहिँ अपडेट लिने मैले एकदमै प्रयास गरिरहेको छु। त्यहाँ यद्यपि एकदमै सुस्त रूपमा चाहिँ गणना भइरहेकोले अलिकति तत्काल अहिले अपडेट लिन नसकेको अवस्था छ। र अन्यमा जस्तै अब महालक्ष्मी नगरपालिका थरथर जोरपाटीमा पनि त्यहाँ चाहिँ भर्खर मात्रै भएको हुनाले अब थोरै मात्रै मतगणना सुरु भएको हुनाले चाहिँ अब यो केही बेर पछाडि मात्रै भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। र धनकुटा नगरपालिकाको अब यहाँ 11 बजेपछि सुरु गर्ने भनेको थियो, अब तयारी अवस्थामा छ यहाँ धनकुटा नगरपालिकाको चाहिँ मतगणना कार्य अब सुरु हुन लागिरहेको मुख्य निर्वाचन अधिकृत किशोर घिमिरेले जानकारी दिनुभएको छ। त्यसै गरी अन्य गाउँपालिका नगरपालिकाको पनि अन्य गाउँपालिकाको पनि अब यो यही यथावस्था नै छ, किनकि सबै ठाउँमा चाहिँ सर्वदलीय बैठकले चाहिँ 11 बजे पछाडि मतगणना गरिने भनेर भनेको थियो। त्यस पछाडि अहिले एउटै क्रममा छ, सबै मतपत्रहरू चाहिँ खनाएर त्यसलाई मिलाएर अब काउन्टिङको लागि एकदम अन्तिम तयारी भइरहेको छ।
रमेश चन्द्रजी, जस्तो धनकुटामा मतगणना भइरहेका तीनवटा स्थानीय तहमध्ये कुनै पनि तहको प्रारम्भिक विवरण आएको छ केही?
प्रारम्भिक विवरण आउन सकेको छैन, किनकि एकदमै जस्तै अब मैले प्रयास गरिरहेको जस्तै बिहान 9 बजीदेखि गणना भइरहेको खालसा छिन्ताङ शहीद भूमि गाउँपालिकामा मैले बारम्बार त्यहाँ सम्पर्क गरिरहेको छु। सदरमुकामबाट निकै टाढा पनि पर्छ, मैले त्यहाँ अहिले सदरमुकाममा रहेको कारणले त्यहाँनिर थप त्यहीँ स्थलगतमा पुग्न सकेको छैन। र फोन सम्पर्क गरेर त्यहाँ चाहिँ मतदान निर्वाचन अधिकृत हुनुहुन्छ हरिवस्ती, उहाँसँग मैले बारम्बार प्रयास गरिरहेको छु, तर अहिले एकदमै सुस्त रूपमा गणना भइरहेको छ र केही बेरपछि मात्रै भन्ने चाहिँ जानकारी दिनुभएको छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हस् त।
धनकुटा सहकर्मी रमेशचन्द्र अधिकारी हुनुहुन्थ्यो। तीनवटा नगरपालिका र चारवटा गाउँपालिका रहेको धनकुटाका तीनवटा स्थानीय तहमा मतगणना अहिले भइरहेको छ र बाँकी स्थानीय तहमा मतगणनाको काम सुरु हुन गइरहेको जानकारी उहाँले हामीलाई गराउनु भएको छ। अब भने हामी भैरहवातर्फ लाग्छौँ।
प्रकाशजी, भैरवाबाट हाम्रा सहकर्मी माधव ढुङ्गाना हुनुहुन्छ। 5 नम्बर प्रदेशको रूपन्देही जिल्ला स्थानीय निकाय पनि सबैभन्दा धेरै छ यो जिल्लामा। एक उपमहानगरसहित 5 नगरपालिका र 10वटा गाउँपालिका रहेको यो जिल्लाको पछिल्लो मत गणनाको अवस्था के छ भन्ने जानकारी दिन हाम्रा सहकर्मी माधव ढुङ्गाना अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी, हेलो, माधवजी सुन्दै हुनुहुन्छ? हेलो, माधव ढुङ्गानाजीसँगको टेलिफोनको प्रयास भइरहेको छ। त्यहाँबाट हाम्रा सहकर्मी माधव ढुङ्गानाले चाहिँ हामीसँग मत परिणामको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उहाँ टेलिफोन सम्पर्कमा आउने प्रयासमा नै हुनुहुन्छ। रूपन्देहीको शुद्धोधन गाउँ पालिकाको प्रमुखमा चाहिँ को हामीसँग नतिजा प्राप्त भएको छ। सङ्घीय समाजवादी फोरमका प्रमुखले 624 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका प्रमुखतर्फका उम्मेदवारले 446 मत प्राप्त गर्नुभएको छ। माधव ढुङ्गाना हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माधवजी, सुनिरहनु भएको छ?
हजुर हजुर, सुन्दैछ।
रूपन्देहीको मत परिणामको पछिल्लो अवस्था के छ?
रूपन्देहीको मत परिणाम अब समग्रमा गए रातिबाट धेरै गाउँपालिका र नगरपालिकामा मतगणना सुरु भएको हो।
हजुर,
जसमध्ये यति बेला म सिद्धार्थनगर नगरपालिकाको हकमा अलिकता जानकारी राखेको छु र अरू गाउँपालिका र नगरपालिकामा अलि रातिदेखि सुरु भएको कारणले अहिलेसम्म त्यति धेरै मत परिणाम आइसकेको छैन। अपुष्ट जानकारी अनुसार रूपन्देहीको मर्चवार क्षेत्रमा पर्ने समरी माई गाउँपालिकाको एउटा वडामा नेपाली काङ्ग्रेसको पुरै प्यानल विजयी भएको अपुष्ट जानकारी आएको छ। यसलाई प्रमाणित हुन केही समय लाग्नेछ।
नेपाली कङ्ग्रेस भन्नुभयो?
हजुर, नेपाली काङ्ग्रेसबाट समरी गाउँपालिकाको कुनै एक वडामा यो अपुष्ट खबर हो। यति बेला सिद्धार्थनगर नगरपालिकाको मेयर पदमा नेपाली काङ्ग्रेसले 156,
हजुर,
एमालेको तर्फबाट मेयरमा 128, राप्रपाको तर्फबाट मेयरमा 105 र माओवादी केन्द्रको तर्फबाट मेयरमा 76 मत प्राप्त भएको छ अहिलेसम्मको गणना अनुसार।
यो सिद्धार्थ नगरपालिकाको होइन?
हजुर, सिद्धार्थनगर नगरपालिकाको। यसै गरेर उपमेयरमा नेपाली काङ्ग्रेसबाट 151 मत, एमालेको उपमेयरमा 119 मत, राप्रपाको उपमेयरमा 86, र माओवादी केन्द्रको उपमेयरमा 71 मत प्राप्त भएको छ। र यो नगरपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडाको केही मत लगभग 300-400 मतपत्रको मात्र यो परिणाम हो।
बुटवल उपमहानगरपालिकाको मतगणना सुरु भइसकेको छैन।
बुटवल नगरपालिकाको मतगणना सुरु भइसकेको छ, तर त्यसको जानकारी अहिले आउन सकेको छैन।
हजुर,
यो अलि रातिदेखि सुरु भएकोले त्यसको अहिलेसम्म बाहिर आएको छैन।
पाँचवटा नगरपालिका मध्ये सिद्धार्थ नगरपालिका मात्रै मतगणना सुरु भयो हो माधवजी?
हजुर, अलि होइन, नगरपालिका अरूमा पनि भइसकेको छ, तर यो सिद्धार्थ नगरपालिकाको अलि चाँडै नै लगभग 12:30 बजे रातिदेखि नै सुरु भएको थियो।
हजुर
यसले गर्दाखेरि केही मत प्राप्त भएको छ भने बुटोलको अलि ढिलो भएको कारणले लगभग 9 बजेसम्म त्यहाँ मतदान कार्य नै जारी थियो हिजो राति।
हजुर हजुर।
त्यसले गर्दा अलि ढिलो भएको कारणले त्यसको मत परिणाम आउन नसकेको अहिले।
10वटा गाउँपालिकामा मतगणना सुरु भइसकेको छ। जस्तो समरी माईमा गाउँपालिकामा तपाईँले म चाहिँ हजुर
अरू अरू सबै गाउँपालिका र हजुर सबैमा भइसकेको छ। केहीमा प्राविधिक कारणले रोकिएको बाहेक, जस्तै कोटैमाई गाउँपालिकामा त्यहाँको एउटा वडा सदस्यको मतदान अगाडि नै मृत्यु भएको कारणले त्यहाँको मतगणना स्थगित छ।
हजुर
बुटवलमा 4:30 बजे बिहानबाट सुरु भएकोले यसको मत आउन बाँकी छ। देवदह नगरपालिकामा पनि 1:30 बजे रातिबाट मतगणना भएकोले अहिले आइसकेको छैन। अब मायादेवी गाउँपालिकामा 3:20 मतदान सुरु भएको थियो। र यो लुम्बिनी सांस्कृतिक नगरपालिका र सैना मैना नगरपालिकामा सैना मैनामा बिहान लगभग 7:45 बजेबाट बल्ल मत परिणाम मतगणना सुरु भएको थियो भने लुम्बिनी सांस्कृतिक नगरपालिका र कोटैमाई गाउँपालिकाको मतगणना सुरु भएको थिएन बिहानसम्म।
हजुर। तपाईँले त्यो स्थानीय निर्वाचन अधिकृतहरूसँग कुरा गर्नु भएको छ? रूपन्देही जिल्लामा कहिलेसम्म सम्पूर्ण मत परिणाम आइसक्छ, नतिजा कहिलेसम्म आइसक्छ, त्यो तयारी त्यो किसिमको भइरह होला नि, के छ?
त्यो किसिमको तयारी त भएको छ, तर कहिलेसम्म आइसक्छ भन्ने अझ त्यो अझै निश्चित छैन।
डेडलाइन छैन। हजुर माधवजी, धन्यवाद तपाईँलाई जानकारीका लागि।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी माधव ढुङ्गाना, रूपन्देहीको भैरवाबाट हामीलाई त्यो पछिल्लो मत परिणामबारे जानकारी दिँदै उहाँले जानकारी दिएअनुसार 5 नगरपालिका, 10 गाउँपालिका र 1 उपमहानगरपालिकाको रूप रहेको रूपन्देही जिल्लाका अधिकांश स्थानीय तहमा मतगणना सुरु भइसकेको छ। समरी my गाउँपालिकामा को एउटा वडामा नेपाली कङ्ग्रेसको प्यानल विजयी भएको उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। यद्यपि त्यो निर्वाचन अधिकृतको कार्यालयले पुष्टि गरिसकेको छैन। यस्तै गरी सिद्धार्थ नगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कङ्ग्रेसका प्रमुख उम्मेद्वारले 156, एमालेका प्रमुख उम्मेद्वारले 128 र राप्रपाका प्रमुख उम्मेद्वारले 105 तथा माओवादी केन्द्रका प्रमुख उम्मेद्वारले 76 मत प्राप्त गरेको हामीलाई जानकारी गराउनु भएको थियो।
श्रोताहरूलाई जानकारी गरौँ, अहिलेसम्म 68 स्थानीय तहको मतगणना भइरहेको छ। एकका 21वटा स्थानीय तहमा मतगणना भइरहेको छ, 5का 29वटा, त्यसैगरी 7का 18वटा स्थानीय तहमा मतगणना भइरहेको छ। तीमध्ये कङ्ग्रेसले 30 स्थानमा अग्रता बनाएको छ भने नेकपा एमाले 20 र माओवादी केन्द्रले 14 स्थानमा अग्रता बनाएको छ। 4 स्थानमा भने अन्य दलहरूले अग्रता बनाएका छन्। हामी निर्वाचन सम्बन्धी, निर्वाचन परिणाम सम्बन्धी पछिल्ला अपडेट यहाँलाई गराउँदै जानेछौँ। अहिलेलाई भने ब्रेकको पालो।
स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। आज हामी स्थानीय तह निर्वाचन विशेषमा छौँ। मेरो नाम हो अनिल र मसँग हुनुहुन्छ साथी प्रकाश। 3 प्रदेशका 35 जिल्लामा का 334 स्थानीय तहमा भइरहेको मतगणनाको पछिल्लो ताजा अपडेटहरू हामीले यहाँलाई दिइरहेका छौँ। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी सङ्खुवासभाबाट दिपेन्द्र शाक्य। दिपेन्द्रजी,
हजुर हजुर,
सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछु।
त्यहाँको मतगणनाको पछिल्लो अवस्था के छ दिपेन्द्रजी?
हजुर, सङ्खुवासभाको खाँदबारी नगरपालिकाको 10 नम्बर वडाको चाहिँ मतगणना सकिसकेको छ र 2 नम्बर र 11 नम्बरको मतगणना अहिले भइरहेको छ, त्यसको परिणाम आइसकेको छैन। तर सुशीला गाउँपालिकाको चाहिँ 1 नम्बर वडाको परिणाम आइसकेको छ। सुशीला गाउँपालिका वडा नम्बर 1 मा चन्द्रबहादुर गुरुङ, नेपाली कङ्ग्रेसका चन्द्रबहादुर गुरुङ सहितको प्यानलले विजय भएको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस्तै सुशीला गाउँपालिका अध्यक्षका लागि 212 नेपाली कङ्ग्रेसको अध्यक्षको पदले 212 ल्याउनु भएको छ भने नेकपा एमालेका अध्यक्षको उम्मेदवारले 143, त्यस्तै 200 नेपाली कङ्ग्रेसको तर्फबाट सुशीला गाउँपालिका उपाध्यक्षमा 208 ल्याउनु भएको छ भने एमालेका उपाध्यक्षले 170, माओवादी केन्द्रको तर्फबाट 36 मत ल्याउनु भएको छ प्रमुख चिचिलाको अध्यक्षमा भनेदेखि उपाध्यक्षले 128 मत ल्याउनु भएको छ।
दिपेन्द्रजी, तपाईँको आवाज अलि स्पष्ट आइरहेको छैन हामी समक्ष।
चन्द्रबहादुर हजुर अहिले
हजुर, अहिले आइरहेछ।
हजुर चिचिला गाउँपालिका 1मा चाहिँ चन्द्रबहादुर गुरुङ अध्यक्षमा प्यानल सहित जित्नु भएको छ नेपाली कङ्ग्रेसका। त्यस्तै चिचिला गाउँपालिकाको अध्यक्षका लागि चाहिँ नेपाली कङ्ग्रेसको अध्यक्षका लागि 212 झरेको छ भनेदेखि उपाध्यक्षका लागि 208 मत झरेको छ अहिलेसम्ममा। त्यस्तै नेकपा एमालेको अध्यक्षको लागि 143 मत झरेको छ भने नेकपा एमालेको उपाध्यक्षको लागि चिचिला गाउँपालिकामा 170 मत खसेको छ। त्यस्तै माओवादी केन्द्रलाई को अध्यक्षमा 137 मत र माओवादी केन्द्रको उपाध्यक्षको लागि 128 मत खसेको छ। चिचिला 1 नम्बरमा विजयी हुनुभएका चन्द्रबहादुर गुरुङले चाहिँ 187 मत ल्याउनु भएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका आङबहादुर राईले 151 मत ल्याउनु भएको छ। त्यस्तै भोटखोला र मकालु गाउँपालिकाको जुन हिजोदेखि ल्याउन नसकेको मतपेटिका अहिले भर्खरै ल्याइ पुर्याइएको छ। भर्खरै सुरक्षा समितिले दिएको जानकारी अनुसार दुधपोखरी आधारभूत विद्यालय यो चाहिँ भोटखोला गाउँपालिकामा पर्छ छुदाममा, यसको मत अहिले हेलिकप्टरबाट ल्याएको छ मतपेटिका। त्यस्तै मकालु गाउँपालिकामा रहेको दिपज्योति महावि मतदान केन्द्र याफूबाट पनि केही बेर अघि मात्रै नेपाली सेनाको हेलिकप्टरबाट मतदान अधिकृत सहित मतपेटिका चाहिँ सम्बन्धित गाउँपालिकाको केन्द्रमा राखिएको छ। त्यसपछि अहिले पाँचकपन नगरपालिकामा पनि मतगणनाको काम सुरु भइरहेको छ। धर्मदेवी नगरपालिकामा सुरु हुने क्रम जारी छ। चैनपुर नगरपालिकामा पनि सुरु हुने क्रम जारी छ। सभापोखरी गाउँपालिकामा पनि सुरु हुने क्रम जारी छ। र यसरी नै आज साँझसम्ममा चाहिँ सङ्खुवासभाका 10वटा स्थानीय तहमा चाहिँ मतदान प्रक्रिया सुरु हुने, मतपेटिका चाहिँ मतगणना सुरु हुने जनाएको छ भने अहिले चाहिँ तीनवटा एउटा
यो सङ्खुवासभाका 5वटा गाउँपालिका र 5 नगरपालिका मध्ये चिचिला गाउँपालिकाको प्रारम्भिक परिणाम बाहेक अन्यको छैन तपाईँसँग, होइन?
हजुर हामीसित योभन्दा अगाडिको खाँदबारी नगरपालिका वडा नम्बर 10 को मत परिणाम छ, जहाँ चाहिँ नेपाली कङ्ग्रेसका केशव थापाले वडाध्यक्षमा जित्नु भएको छ खाँदबारी नगरपालिका 10मा। त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको 521 छ मेयरको।
केशव थापा भन्नुभयो होइन?
हजुर
केशव थापा कि खड्का भन्नुभयो?
केशव थापाले 565 मत ल्याएर जित्नु भएको छ।
हजुर।
त्यस्तै 10 नम्बर वडाको मतगणना सम्पन्न हुँदाखेरि नेपाली कङ्ग्रेसको मेयर पदका उम्मेद्वारले 521 ल्याउनु भएको छ भने उपमेयरले 568 मत, त्यस्तै नेकपा एमालेका मेयरका उम्मेद्वारले 568 मत ल्याउनु भएको छ भने उपमेयरको उम्मेद्वारले 532 मत ल्याउनु भएको छ। त्यस्तै माओवादी केन्द्रको मेयरले 53 मत र 43 मत र माओवादी केन्द्रको उपमेयरले 42 मत प्राप्त गर्नुभएको अहिलेसम्म जानकारी हामीलाई प्राप्त भएको छ।
दिपेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिपेन्द्र शाक्य। सङ्खुवासभाको बाट हामीलाई सङ्खुवासभाको मतगणनाको पछिल्लो अवस्थाबारे जानकारी दिँदै सङ्खुवासभाका 5 नगरपालिका र 5 गाउँपालिका मध्ये चिचिला गाउँपालिकाको वडा नम्बर 1मा चन्द्र गुरुङ नेपाली कङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वार विजयी भइसक्नु भएको छ। यसै गरी चिचिला गाउँपालिकाको प्रमुखमा अहिलेसम्म नेपाली कङ्ग्रेसले 212, नेकपा एमाले 143 र माओवादी केन्द्रले 137 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी थियो। यसै गरी खाँदबारी सङ्खुवासभाको खाँदबारी नगरपालिकामा भने अहिलेसम्म पछिल्लो मत परिणाम अनुसार नेपाली कङ्ग्रेसका प्रमुखका खाँदबारी नगरपालिका प्रमुखका उम्मेद्वारले 521, एमालेका उम्मेद्वारले 568 र माओवादी केन्द्रका उम्मेद्वारले 63 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी गराउनु भएको थियो। सङ्खुवासभाको चैनपुर, धुमदेवी, पाँचखवन र मादी नगरपालिकाको मतगणना भइरहेको छ। यद्यपि परिणाम भने आइसकेको छैन। यसै गरी चिचिला बाहेक भोटेखोला, मकालु, सभापोखरी र सिलिचोङ गाउँपालिकाको पनि मतगणना सुरु भइसकेको छ, परिणाम भने आइसकेको छैन। प्रकाशजी,
अब भने हामी सुनसरीतर्फ लाग्छौँ। प्रदेश नम्बर 1 को व्यवसायिक केन्द्र सुनसरीमा 2वटा उपमहानगरपालिका, 4वटा नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। त्यहाँको पछिल्लो अवस्था के रहेको छ जानकारीका लागि सहकर्मी वेदराज पौडेल यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वेदराजजी,
हजुर,
अहिले सुनसरीका कतिवटा स्थानीय तहमा मतगणना सुरु भएको छ?
सुनसरीमा 12 स्थानीय तहमध्ये अहिले बर्जु गाउँपालिका र भोक्रा गाउँपालिकामा मतगणना सुरु भएको छ। त्यो बाहेक अन्य 10 स्थानमा सर्वदलीय बैठक बसिरहेको जानकारी प्राप्त भएको छ। मतगणना कति बेरसम्म सर्वदलीय सहमतिपछि मात्र मतगणना तीन स्थानहरूमा सुरु हुने जानकारी मुख्य निर्वाचन अधिकृत अर्जुन कोइरालाले दिनुभएको छ।
जस्तो दुईवटा उपमहानगर
धरान र इटहरी दुवै स्थानमा अहिले मतगणना सुरु भइसकेको स्थिति छैन।
धरान र इटहरी उपमहानगरपालिकामा चाहिँ कति बजेबाट मतगणना सुरु हुने जानकारी पाउनु भएको छ तपाईँले?
अब अहिले भर्खरै धरान उपमहानगरपालिकाको सर्वदलीय बैठक सम्पन्न भएको छ र खाना खाए पछाडि 12 बजी भन्दा पछि मतगणना सुरु गर्ने भनेर त्यहाँबाट जानकारी प्राप्त भएको छ।
अन्य गाउँपालिकाहरूमा चाहिँ मतगणना सुरु हुन किन ढिलो भएको?
अन्य अब कतिपय स्थानहरूमा सर्वदलीय सहमति जुट्न नसकेको कारणले कतिखेर मतगणना सुरु गर्ने अनि मतगणना सदर बदरका स्थितिलाई कुन आधारमा मान्ने लगायतका कुराहरूमा सहमति जुट्न नसकेको कारणले मतगणना केही ढिलो हुने स्थिति सिर्जना भएको जानकारी प्राप्त भएको
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
छ।
इटहरीबाट वेदराज पौडेल हुनुहुन्थ्यो। सुनसरीका 2 उपमहानगर, 4 नगरपालिका र 6वटा गाउँपालिकाको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। दुईवटा स्थानीय तहमा मतगणना भइरहेको छ, अन्य स्थानमा मतगणनाको प्रक्रियामा रहेको छ। त्यहाँ सर्वदलीय बैठक लगायत अन्य केही विषयमा सहमति भइ नसकेकाले मतगणना सुरु हुन नसकेको जानकारी उहाँले हामीलाई गराउनु भएको छ।
प्रकाशजी, धनकुटाको खालसा छेन्ताङ सहित भूमि गाउँपालिकाको वडा नम्बर 1 र 2 को मतगणना कार्य सकिएको छ। एमाले 774 मत प्राप्त गरेको छ भने माओवादी केन्द्रले 294, यसै गरी नेपाली कङ्ग्रेसका उम्मेद्वारले 291 मत प्राप्त गर्नुभएको छ। अब हामी मोरङतर्फ लागौँ। मोरङबाट माधव घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी, हेलो माधवजी, सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछ।
मोरङको मतगणनाको पछिल्लो अवस्था चाहिँ के छ?
मोरङमा चाहिँ अब भएका एउटा महानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिका मध्ये विराटनगर महानगरपालिकामा गणना सुरु भइसकेको छैन। त्यहाँ सर्वदलीय बैठक बसेर गणनाको बेला गर्नुपर्ने कुराहरू बारे छलफल भइसकेको छ। अहिले त्यहाँ आवश्यक प्रक्रिया पुर्याएर अरू किसिमको तयारी भइरहेछ भन्ने जानकारी छ।
हजुर।
करिब 1 बजेदेखि सुरु होला भन्ने जानकारी छ विराटनगर महानगर।
अब मुलुकको सबैभन्दा कान्छो महानगरपालिका विराटनगर महानगरपालिका, त्यहाँको मतगणना, त्यहाँका उम्मेदवारहरूलाई लिएर सर्वाधिक चासो पनि छ। त्यहाँ अलिकति चासो कौतूहलता पनि बढी छ।
हजुर,
किन ढिलाइ भइरहेछ त्यहाँ?
यहाँ चाहिँ अब जम्मै महानगरको 19वटा वडाको सबै मतपेटिका हिजो राति नै यो आदर्श स्कुलमा ल्याएर राखिएको छ र त्यसलाई चाहिँ अब गणना गर्ने क्रममा अब बिचमा अव्यवस्था नहोस्, कुनै किसिमको बाधा व्यवधान नहोस् भन्ने किसिमको तयारी गरिरहेका छौँ भनेर भनेका छन् निर्वाचन आयोगका कर्मचारीहरूले।
हजुर।
र त्यस क्रममा चाहिँ त्यो गणना स्थलमा चाहिँ सिसी क्यामेरा पनि जडान गरिएको छ। त्यसपछि कुनै त्यस्तो अवाञ्छित गतिविधि भयो भने के कसो भयो भन्ने किसिमको अध्ययनको लागि अनि अब अरू किसिमको तयारी पनि सुरक्षा लगायतका तयारी पनि गर्नुपर्ने देखियो यहाँ भन्ने छ। यो आदर्श स्कुल मतगणना स्थलभन्दा अगाडिको 100-150 मिटरको उसमा यो बाटोमा चाहिँ सवारी साधन आउने जान पनि निषेध गरिएको छ। अर्को रुटबाट पठाएर त्यो किसिमको सबै किसिमको तयारी गरेर गर्नुपर्ने। अब मतदाताहरूको पनि एकदमै उत्साह भएर धेरैजना भेला भएर त्यहाँ चाहिँ गणना मत परिणाम सुन्नको लागि भेला हुने, अब त्यसले चाहिँ बाधा नहोस् भन्ने किसिमले पनि त्यो तयारी भइरहेको छ। र सुरु गरिसकेपछि सकेसम्म कुनै अवरोध नरहोस् भन्नका लागि गरिने आवश्यक पूर्व तयारी सबै हामीले गरिरहेको भएकोले केही समय लाग्छ भनेर जानकारी दिएका छौँ।
अन्य 8वटा नगरपालिका र गाउँपालिकाको अवस्था चाहिँ के छ? मतगणना कतिखेर सुरु हुन्छ?
अब 8वटा मध्ये एउटा यता उर्लाबारीको गणना सुरु भएको छ, त्यहाँ धेरै छैन, 200-300 हाराहारीमा आएको होला, त्यसको डिटेल चाहिँ आइसकेको छैन अहिले। अनि अर्को यता कटहरी गाउँपालिकामा पनि सुरु भएको छ। अर्को यता जहदामा पनि भर्खरै सुरु भएको भन्ने जानकारी आएको छ।
कुन भन्नुभयो माधवजी?
जहदा गाउँपालिका, जहदा, हजुर।
जहबह? ए जहदा, हजुर हजुर।
अनि अर्को मिक्लाजुङ गाउँपालिकामा पनि भर्खरै सुरु भएको छ गणना। हजुर
अन्यमा चाहिँ केही बेर हुने सर्वदल सर्वपक्षीय बैठकहरू के छ?
हजुर, केही ठाउँमा चाहिँ सर्वदलीय बैठक सकेर अब केही बेरमै गणना सुरु गर्ने भन्ने छ भने अरूतिर चाहिँ बैठक बस्ने तयारी भइरहेछ।
हजुर।
जस्तो सुनबर्ती नगरपालिका भयो, यता पथरी शनिश्चरे नगरपालिका, त्यहाँ पनि भर्खरै सुरु भएको छ। अर्को कानेपोखरी गाउँपालिकामा पनि भर्खरै सुरु गरिएको छ।
अब अरू ठाउँको पनि केही बेरपछि सुरु हुने भन्ने जानकारी आएको छ। लगभग 12-1 बजी भित्रमा सबैको सुरु हुन्छ भन्ने जानकारी छ।
शान्तिपूर्ण रूपमा नै मतगणना सुरु भइरहेछ है।
हजुर, त्यस्तो केही बाधा व्यवधान देखिएको छैन अहिलेसम्म।
तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि माधवजी।
हजुर।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी माधव घिमिरे मोरङबाट। मोरङमा भइरहेको मतगणनाको पछिल्लो अवस्थाबारे जानकारी दिँदै मुलुककै कान्छो महानगरपालिका विराटनगरमा मतगणना सुरु भएको छैन, केही बेरमा मतगणना सुरु हुने उहाँले हामीलाई जानकारी दिनुभएको थियो। 8 नगरपालिकामध्ये एउटा उर्लाबारीमा सुरु भइसकेको छ भने 8 गाउँपालिकाका 3वटा गाउँपालिकामा पनि मतगणना केही बेर अगाडि सुरु भएको छ, तर परिणाम आइसकेको छैन।
अब भने हामी झापातर्फ लाग्छौँ। सहकर्मी अर्जुन राजवंशी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी,
हजुर प्रकाशजी।
अहिले झापाका कतिवटा स्थानीय तहमा मतगणना भइरहेको छ?
प्रकाशजी, झापामा 15वटा स्थानीय तह रहेका छन् र 15वटा मध्येमा दुईटामा बाहेक 13वटा स्थानीय तहमा मतगणनाको कार्य भइरहेको छ।
जस्तो प्रारम्भिक मतगणना कहाँ कहाँ कति कति मत प्राप्त गर्नुभएको छ, केही जानकारी छ?
मसँग जानकारी, हामी निरन्तर फलोअपमा छौँ र म जानकारी यहाँलाई गराउनु पर्दाखेरि भर्खरै मेरो हातमा यो कन्काई नगरपालिकाको मत परिणाम आएको छ र यसमा नेपाली काङ्ग्रेसले मेयरमा 160 र उपमेयरमा 180 मत प्राप्त गरेको छ भने नेकपा एमाले मेयरमा 290 र उपमेयरमा 251 मत प्राप्त गरेको छ। त्यसै गरी माओवादी केन्द्रले मेयरमा 5 मत र उपमेयरमा 7 मत प्राप्त गरेको छ भने राप्रपाले मेयरमा 6 र उपमेयरमा 16 मत प्राप्त गरेको छ। त्यसै गरी झापाको अर्को एउटा चासोको क्षेत्र हो दमक नगरपालिका। दमक नगरपालिकामा निकै सुस्त गतिमा मतगणना भइरहेको छ। हामी निरन्तर फलोअपमा छौँ तर हामीले सोचे जसो सूचना प्राप्त गर्न सकिरहेका छैनौँ। र तपाईँलाई पछिल्लो अपडेट गराउँ म, दमक नगरपालिकामा मेयरतर्फको मात्रै अपडेट सार्वजनिक गरिएको छ र नेपाली काङ्ग्रेसले 27 मत प्राप्त गरेको छ भने नेकपा एमाले 58 मत प्राप्त गरेको छ भने नेकपा एमाले भन्दा एक मत कम रहेको छ माओवादी केन्द्रको। माओवादी केन्द्रले 57 मत प्राप्त गरेको छ। त्यसै गरी राप्रपाले 35 मत प्राप्त गरेको अवस्था छ दमक नगरपालिकामा। यसै गरी दमक नगरपालिकासँगै जोडिएको अर्को एउटा गाउँपालिका कमल गाउँपालिका छ। कमल गाउँपालिकामा पछिल्लो अपडेट हामीलाई दिइएको छ, 400 मत गनिसक्दासम्ममा नेकपा एमालेको अध्यक्ष पदका उम्मेद्वारले 191 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका अध्यक्षका उम्मेद्वारले 103 र माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वारले 75 मत प्राप्त गरेको अवस्था छ अहिलेसम्मको अवस्थामा। र तपाईँलाई जानकारी गराउँ, बुद्ध शान्ति गाउँपालिका र शिव शताक्षी नगरपालिका यी दुईवटा स्थानीय तहमा चाहिँ मतगणना सुरु हुन सकिरहेको छैन। त्यस अलावा अन्य स्थानीय तहमा चाहिँ मतगणनाको क्रम चलिरहेको छ।
जस्तो बिर्तामोड र भद्रपुर त्यसै गरी मेचीनगर नगरपालिकाको पछिल्लो मत परिणाम केही जानकारी छ तपाईँसँग?
बिर्तामोड र मेचीनगरमा आज बिहानबाट मात्रै, आज बिहान पनि बिहान 8 बजेबाट नै गर्ने भनिएको थियो मतगणना, तर हिजो सहमति भएअनुसार आज 8 बजेबाट सुरु हुन सकेन। मेचीनगरमा र बिर्तामोडमा अघि 11 बजे पछिबाट मात्रै मतगणना थालिएको छ। त्यहाँनिर अहिले प्रारम्भिक चरणको मतगणनाको नतिजा समेत सार्वजनिक गर्न सकिएको अवस्था छैन। भद्रपुरको कुरा गर्नुपर्दाखेरि मसँग पछिल्लो अपडेट रहेको छ, मेयरका उम्मेद्वारले प्राप्त गर्नुभएको छ 215, त्यसै गरी माओवादी केन्द्रका उम्मेद्वारले प्राप्त गर्नुभएको छ 140 र काङ्ग्रेसका मेयरका उम्मेद्वारले प्राप्त गर्नुभएको छ 115 मत।
हजुर, जस्तो झापाका दक्षिणी क्षेत्र गौरादह, त्यसै गरी झापा गाउँपालिका, हल्दीबारी गाउँपालिका र बाह्रदशी गाउँपालिकाको पछिल्लो मत परिणाम अथवा केही जानकारी छ तपाईँसँग?
दक्षिणी क्षेत्रको कुराकानी गर्नुपर्दाखेरि झापा गाउँपालिकाको कुरा यहाँलाई गरौँ। झापा गाउँपालिकामा आधा घन्टा अघि चाहिँ केही समय मतगणना रोकिएको थियो। त्यहाँनिर चाहिँ मतपेटिकामा मतपत्रमा मतदान अधिकृतले हस्ताक्षर नगरेको भन्ने एक दुईवटा भेटिएपछि त्यहाँनिर स्थगित भयो र लगत्तै सर्वदलीय बैठकले त्यस विवादलाई निरूपण गरेको छ, सहमतिमा ल्याएको छ र त्यहाँ पुनः सुचारू भइसकेको छ। झापा गाउँपालिकाको पछिल्लो अपडेट यहाँलाई बताउनु पर्दाखेरि नेपाली काङ्ग्रेसका जयनारायण शाह हुनुहुन्छ अध्यक्षका उम्मेद्वार, उहाँले 93 मत प्राप्त गर्नुभएको छ भने वसुन्धरा थपलिया उपाध्यक्षकी उम्मेद्वार हुनुहुन्छ, उहाँले 84 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका गजेन्द्र ताम्लीले 43 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षकी उम्मेद्वार हुनुहुन्छ कुन्ती बुढाथोकी, उहाँले 45 मत प्राप्त गर्नुभएको छ। झापा गाउँपालिकामा माओवादी केन्द्र र सङ्घीय समाजवादीले चुनावी तालमेल गरेको थियो। त्यस अन्तर्गत माओवादी केन्द्रका रुद्र बजगाई हुनुहुन्छ अध्यक्षका उम्मेद्वार, उहाँले 28 मत प्राप्त गर्नुभएको छ भने पवित्रा राजवंशी उपाध्यक्षको उम्मेद्वार हुनुहुन्छ, उहाँले 23 मत प्राप्त गर्नुभएको छ। बाह्रदशैं गाउँपालिकाको पछिल्लो अपडेट हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। त्यहाँका निर्वाचन अधिकृत लगायत खटिएका कर्मचारीहरूले हामीले सम्पर्क गरिरहँदा हाम्रो सम्पर्कको रेस्पोन्स दिइराख्नु भएको छैन। तसर्थ फेरि पनि हामी जिल्लाबाट नै त्यहाँको अपडेट लिने प्रयास गरिरहेका छौँ।
हवस् त अर्जुनजी, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
झापा सहकर्मी अर्जुन राजवंशी हुनुहुन्थ्यो। त्यहाँका दुईवटा स्थानीय तह बाहेक अन्यको मतगणना जारी रहेको छ र पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउनु भएको छ। अब भने हामी ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि फेरि मतगणनाको पछिल्लो अपडेट लिएर उपस्थित हुनेछौँ।